हेलो, गुड मर्निङ, नमस्ते। हजुरहरू कस्तो हुनुहुन्छ? म पनि सन्चै छु। नयाँ दिन नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। अब आज म के के गर्छु हेर्दै जानुहोला। अनि मेरो युट्युब च्यानल सब्सक्राइब गर्न, लाइक गर्न, कमेन्ट गर्न भने नबिर्सनुहोला। माया साथ सपोर्ट दिइरहनुहोला। हेर्नु न, म कति धेरै पहेँलो भएको छु क्या, मेरो शरीरमा ब्लड पनि एकदम कम्ती भएको छ अरे। अस्ति 2-4 दिन हस्पिटल बसेर आएँ, स्वर पनि कस्तो भाँसिए जस्तो भएछ आज त। त्यही भएर भिडियोहरू पनि बनाइरहेको थिइनँ। अनि आजदेखि चाहिँ स्टार्ट गरेको, बनाउन लागेको। खाना बनाउनलाई सबै थोक काटेर एकदम रेडी गरिसकेको छु। साग आलु पकाउनु पर्यो अनि करेला र आलु भुट्नु पर्यो भनेर रेडी गरिरहेको छु सामानहरू। अब पकाउँछु। खाना बसाउनलाई चामल पनि यता ठिक्क पारिरहेको छु। अब चाहिँ खाना बनाउँछु अनि त्यहाँबाट खाने। हामी चाहिँ दुईजना मात्र छौँ घरमा, दुईजनाको लागि मात्र बनाउनु पर्ने हुन्छ खाना। घाम कस्तो लागिरहेको छ हेर्नु न, असारको दिनमा हाम्रोमा कस्तो छ घाम। अनि मैले चाहिँ सबै सामानहरू अघि धोएर सफा गरेर राखिसकेँ। मेरो चाहिँ भिडियो बनाइदिने मान्छे खासै कोही नै हुनुहुन्न, अनि आफै बनाउनु पर्ने हुन्छ। यो धोएको ओरेको चाहिँ बनाइनँ। यो चाहिँ हाम्रो फुलहरू खासै त छैन, अलिअलि। यता त लुगा पनि हेर्नु न बिचरा ठिक्क पारिरहेको छु, अब एकछिनमा धुन्छु। पानी आएको छ कि छैन हेर्नु न, हाम्रो त गोरा गरेको खेत पनि कस्तो भएको छ, कमिला कुदिरहेछ खेतमा। अब यो धान रोप्ने हो कि यसमा मकै रोप्ने भनेर पनि थाहा छैन। हजुरहरूकोतिर कस्तो छ मौसम? अस्तिदेखि मैले अरू बेलाको भिडियोमा पनि देखाइरहेको हुन्थेँ कि यत्रो यत्रो आँप फलिरहेको थियो, धेरै त थिएन, 15-20वटा थियो। दिनै पछि चराले खाएर खाएर अब त अलिअलि मात्रै छ। हेर्नु न आँप चाहिँ चराले कसरी खाइदिएछ है। अब मान्छेले खान नपाए पनि चराले खायो खुसी हुनु पऱ्यो। कस्तो मजाले पाकेको क्या बोटमै, यसरी बोटमै पाकेको त मिठो हुन्छ नि त, दबाई पनि नहालेको अर्ग्यानिक, तर अर्ग्यानिक चराले हान्दैछ। एकातिर खाना एकातिर सब्जी बसालिसकेँ, करेला पनि पाक्दैछ, खाना पनि पाक्दैछ, करेला पाक्दैछ। अनि यता चाहिँ कुकरमा खाना बसाएको छु, खाना पनि पाक्दैछ। हामी चाहिँ दुईजना मात्रै छौँ, त्यही भएर थोरै पकाएको। त्यो पनि भइसकेको छ। अनि मलाई चाहिँ भोक लाग्यो, अब चटपटे बनाएर खानु पऱ्यो भनेर एकदम सिम्पल, म चाहिँ बाहिर केही खाँदिनँ, अहिले बिरामी छु, चटपटे पनि बनाउँदैछु, हेर्नु होला। चाहिँ प्याज, खोर्सानी, टमाटर, अमिलो अनि एउटा पिकपिक र भुजा छ हालेर म चटपटे बनाउँछु अनि देखाउँछु है त। सिम्पल अनि मिठो चटपटे रेडी भइसकेको छ। अब म चाहिँ खान्छु। हजुरहरूको आज के खानुहुँदैछ? मैले चाहिँ चटपटे खाएँ ल, बिन्ता दिदीको जस्तै गरेर। अब चाहिँ म चटपटे खान्छु ल, कस्तो छ। सिम्पल सादा अमिलो अमिलो पिरो पिरो मिठो भएछ। धेरै कुराहरू हालेर खाना चाहिँ मिल्दैन नि त, म चाहिँ यस्तै खाइरहेको छु। भिडियोहरू पनि अस्ति कन्टिन्यू हालिरहेको थिएँ, फेरि बिचमा बिरामी भएर 5-6 दिन बिएनसी गएर बस्नु पऱ्यो। अनि आएर 2-4 दिन रेस्ट गरेर आजदेखि फेरि हाल्न थालेको। सबैजनाले हेरिदिनु होला, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, माया साथ सपोर्ट। ल्याइदेऊ न। अनि अस्तिको भ्यू हेर्नु न कति राम्रो छ, दिउँसोभरि चाहिँ गर्मी अनि 4 बजी पछाडि चाहिँ शीतल भइरहेछ।
बनाउँदैछौ? काट्ने मान्छे राखेको छु भाँडा।
लागि रुन्न म।
एनी ये लो तुम्हारा क्वेश्चन पेपर।
आम्मा, मैले
Please wait one second. You go, please. Yes. Thank you. ขอบคุณค่ะ